हर्क राज राई हो म, हर्क राज राई हो म। त्यस्ता नाते कारबाही गर्नु नि, 10 चोटि गर्नु के हुन्छ र, मलाई केही फरक पर्छ? मैले त्यस्तो तपाईँको चान्चुने मान्छे सम्झिनु भएको छ कि क्या हो पत्रकारजी? होइन, एक्लै लडेर आएको मान्छे हो, याद गर्नुहोस् त्यो चिज।
लडिराख्नुहुन्छ होइन?
ए म त जहिले पनि हो। माग के छ? प्रधानमन्त्रीले सदनमा आएर सम्बोधन गर्नु पर्यो, हाम्रा प्रश्नको उत्तर दिनु पर्यो। यो माग चाहिँ तपाईँको चाहिँ नि अलोकतान्त्रिक, नाजायज, असंवैधानिक माग हो। अनि कारबाही सारबाही त्यस्ता नाते कारबाही गर्नु नि, 10 चोटि गर्नु के हुन्छ र, मलाई केही फरक पर्छ? नियमावली विपरीत मैले के गरेँ त ल भन्नु त?
आचार संहिता विपरीत, नियमावली विपरीत, सदनमा
आचार संहिता के छ? आचार संहिता के छ?
अमर्यादित एक्टिभिटी भयो।
मैले टेबल कुर्सी तोडेँ कि फोडेँ कि?
अमर्यादित गतिविधि, संसदको गरिमा कायम गर्नु भएन, संसदीय दलको नेता तपाईँ भनेर उहाँले भन्नुभएको छ।
हो, यस्तो छ, सरकार पूर्ण रूपमा संसदप्रति उत्तरदायी हुनुपर्छ होइन, मेरो माग त्यही हो। त्यो नभइन्जेलसम्म म मेरो आन्दोलन जारी राख्छु। कारबाही कसले गर्नु छ भने गर्दा हुन्छ, जे गर्दा हुन्छ, जे जे लेखाएको छ त्यो गर्दा हुन्छ, तयार छ त।
कहिलेसम्म? भोलिको दिनमा तपाईँलाई कारवाही गरेर एउटा कठोर निर्णय सभामुखले लिनुभयो भने त
कठोर निर्णय कस्तो? कस्तो निर्णय त कठोर भन्नु नि त, तपाईँलाई थाहा छ कस्तो हुन्छ निर्णय, के हुन्छ?
मार्शल लगाउन सकिएला, उहाँ तपाईँलाई सदनबाट बाहिर जा भनेर भन्न सक्ला,
जनताले सुन्नु न, जनताले चुनेको मान्छे होइन म। के अरे सदन छोडेर जा भन्छ, जा गइदिउँला के भयो र, गइदिउँला के भयो र त, के भयो र त, गइदिउँला।
मार्शल लगाइदिन सक्छ। त्यसले त तपाईँको गरिमा घट्ला, पार्टीको गरिमा घट्ला, प्रश्न उठ्ला।
पार्टीको गरिमा घट्छ कि बढ्छ त्यो त त्यतिखेरै थाहा हुन्छ। कुरा बुझ्नुभयो नि? सार्वजनिक तपाईँको चाहिँ के अरे पद धारण गरेर सार्वभौम संसदप्रति उत्तरदायित्व वहन नगर्ने सरकारको तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउने हो मैले, बुझ्नुभयो? त्यो चिज हो। त्यसको लागि कारबाहीको यो त्यो कुराले डराउँछु त म।
उनीहरूले भनिरहेछन् हर्क साम्पाङसँग अरू केही इस्यु छ कि छैन, अरू केही एजेन्डा छ कि छैन, जहिले बालेनको विरोध गरेको छ, बालेन खोजेको छ, अरू केही छ एजेन्डा?
आइया हो, यस्तो छ, प्रधानमन्त्रीको प्रधानमन्त्री आएर बोल्नुपर्छ पर्दैन संसदमा?
त्यो त बोल्नुपर्छ, लोकतन्त्रमा बोल्नुपर्छ, सत्ता पक्षले जवाब दिनुपर्छ।
बोल्नुपर्छ पर्दैन? हो हो, तपाईँ नै प्रधानमन्त्री भए तपाईँकै पनि म त्यसै गर्छु क्या, उहाँ नै भयो भने उहाँ त्यो उहाँको विरुद्धमा पनि त्यही हो। मैले भनिनँ मेरै तपाईँको चाहिँ घरकै मान्छे प्रधानमन्त्री भए पनि भोलिको दिन मेरो बाउ नै रहेछ भने पनि तपाईँको चाहिँ के अरे उसको विरुद्धमा गर्छु म भनिसकेपछि
खै तपाईँलाई सुनेन कि बालेन शाहले, उहाँले सुन्नु भएको छैन।
त्यो त जनताले मूल्याङ्कन गर्छ नि, जनताले मूल्याङ्कन गर्छ। सुन्नै पर्छ, सुन्नै पर्छ, यो त्यो भन्ने कुराहरू तपाईँहरूलाई अहिलेको अहिले यसको फल चाहिन्छ नि होइन, अहिलेको अहिले फल हुँदैन। पहिला के भएको थियो तपाईँलाई थाहा छ? अहिले सत्तासीन जुन दल छ नि त्यसको कति सिट थियो?
21 सिट।
हो होइन, त्यतिखेर पनि नसुनेको हो नि त होइन। अहिले त झन् साह्रो अटेरी भयो, त्योभन्दा पनि अटेरी छ यो सरकार। हिजो तपाईँको चाहिँ अर्थमन्त्रीले के भन्यो होइन, तपाईँहरूको विचार लाउने भने अर्को नेक्स्ट इलेक्सन पर्खिनु भने के भन्नु?
5 वर्षपछि आउनुहोस् न, मत लिएर आउनुहोस्।
भन्न खोजे के हो?
उहाँले भन्नुभयो बहुमत लिएर आउनुहोस्, तपाईँले आफ्नो तरिकाले नीति निर्माण गर्नुहोस् भनेर भन्नुभएको।
भन्न खोजेको के हो? भन्न खोजेको के हो? उहाँले सल्लाह लिँदिनँ, तपाईँहरूको सल्लाह सुझाव सुन्दिनँ, तपाईँहरूको माग सम्बोधन गर्दिनँ भन्न खोज्नु भएको हो।
उहाँले भन्न खोज्नु भएको म अहिले जनताको म्यान्डेट लिएर आएको छु, हामी 2/3 मत ल्याएको छौँ हामीले भन्न खोज्नु भएको।
जनताले मूल्याङ्कन, सुन्नु न, सुन्नु कि जनता, हामीले चाहिँ के पनि ल्याएको छैनौँ त, हामी चाहिँ त्यत्तिकै घुम्दै आएर चाहिँ त्यहाँ छिरेको रहेछ, हामीले चाहिँ के पनि ल्याएर आएनछौँ होइन त, जनताको मत नल्याएर छौँ हामीले। लोकतन्त्रमा 100मा एक भोट पनि तपाईँको चाहिँ के अरे महत्त्वपूर्ण हुन्छ क्या, कुरा बुझ्नु भएन? त्यसलाई लोकतन्त्र भनिन्छ। अल्पमतको तपाईँको चाहिँ गला घोट्नलाई, अल्पमतलाई चाहिँ तपाईँको निषेध गर्नलाई हो र लोकतन्त्र। हेर्छु नि म के के गर्नु हुँदो रहेछ उहाँहरूले। मैले त्यस्तो तपाईँको चान्चुने मान्छे सम्झिनु भएको छ कि क्या हो पत्रकारजी? होइन, एक्लै लडेर आएको मान्छे हो, याद गर्नुहोस् त्यो चिज।
लडिराख्नुहुन्छ होइन?
One man army.
ए म त जहिले पनि हो। अनि त्यसले कसलाई क्षति गर्दो रहेछ त्यो त मूल्याङ्कन हुन्छ होला नि त। माग के छ? प्रधानमन्त्रीले सदनमा आएर सम्बोधन गर्नु पर्यो, हाम्रा प्रश्नको उत्तर दिनु पर्यो। यो माग चाहिँ तपाईँको चाहिँ अलोकतान्त्रिक, नाजायज, असंवैधानिक माग हो, हो कि होइन तपाईँले भन्नु न?
त्यसलाई जनताले कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा हो,
त्यो चिज हो नि। अनि कारबाही सारबाही त्यस्ता नाते कारबाही गर्नु नि, 10 चोटि गर्नु के हुन्छ र, मलाई केही फरक पर्छ? म त हाँसिराख्ने मान्छे, हर्क साम्पाङ।
सहेर बस्ने होइन त।
ए
हर्क भनेको हर्ष, हर्ष भनेको ह्याप्पिनेस, हाँसी हाँसी राज गर्ने मान्छे हर्क राज राई हो म।
कसरी राख्नु
जबसम्म प्रधानमन्त्री आएर सदनमा के अरे सम्बोधन गर्नुहुन्न तबसम्म म एक खालको विरोध गरिरहन्छु। तर त्यसो हुँदा जबसम्म भनिनँ 5 वर्ष हुनसक्छ।
कहिलेसम्म प्रधानमन्त्री त उहाँले आउने कुनै छाँटकाँट देखाउनु भएको छैन।
त्यो कारबाहीको मलाई चाहिँ नि हवाला कारबाहीको हवाला दिने त्यस्तो पनि हुन्छ र?
नियमावली विपरीत काम गर्नुभयो तपाईँले।
नियमावली विपरीत तपाईँको मैले गर्दा हुँदैन।
सरकारलाई सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदार त गर्ने चाह्यो नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर तपाईँको चाहिँ डिक्टेटर भइन्छ अथवा तानाशाही भइन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पतन भइन्छ। अनि फेरि पतन भए पछाडि लाखौँ नेपाली जनताहरूको आशा भरोसामाथि ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि सरकार ठिक छ, सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु दिए पनि ठिक भन्नुपर्ने हो त। अझै चाहिँदो नचाहिँदो कानुन ल्याए पनि ठिक भन्नुपर्ने। जस्तै अस्ति एउटा हामीले विरोध गऱ्यौँ, संवैधानिक तपाईँको चाहिँ परिषदमा निर्णायक तपाईँको चाहिँ 6मा 3ले निर्णायक हुने भनेको छ। अब त्यसमा तपाईँको चाहिँ 100मा 50 चाहिँ बहुमत हुन्छ, हुन्छ भने त हुन्छ।
51 त पुग्नै पर्यो।
अनि
हुँदो रहेछ। अब सरकारले ल्याएर राजपत्रमा प्रकाशित गरेको कुरा कसरी नमानौँ हजुर?
सुन्नु न, अब तपाईँ पनि फेरि बिग्रिनु भयो, तपाईँ पनि बिग्रिनु भयो। उहाँले हुँदो रहेछ हुन्न भन्नुभएको छ, तपाईँ हुन्छ भन्नुहुँदैछ।
सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना हो।
त्यसैले त म भन्दैछु त, तपाईँहरू पनि त चौथो अङ्ग होइन र? तपाईँ कुन अङ्ग राज्यको?
चौथो अङ्ग।
अनि किन नबोल्नु भएको तपाईँहरू?
हामी बोलेका छौँ, तपाईँहरूले बोलेको कुरा त सुन्दैन सरकारले, हामीले बोलेको सुन्दा।
बोलिरहेछौँ। ए बोल्नु ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो। सुन्नु न, सरकारले सुनुन् नसुनुन्, सत्यताको कुरा सधैँ बोल्नुपर्छ। क्रान्तिको सुरुवात 1012 होइन, एक बार सुरुवात भएको छ। 104 वर्ष राणा शासन फाड्नलाई मुक्ति सेना गठन 11 जना भएका थिए, बुझ्नुभयो। संसारमा तपाईँको चाहिँ रिगोबेर्टा मेन्चुको इतिहास हेर्नुहुन्छ भने उनी किसानको छोरी थिए, उनको बुवा कृषक थिए। अनि त्यो किसानले बोलेको कसले सुन्थ्यो र? सुन्थ्यो? सुन्दैन थियो नि त। तर उनको दिमागमा कहाँबाट क्रान्ति सुरु भएको छ हेर्नुहोस् न। त्यसै कारणले गर्दाखेरि सधैँ सत्यताको पक्षमा एक्लो भएर पनि बोल्नुपर्छ, तर एक दिन त्यो सत्यताले जित्छ, जित्छ, जित्छ। त्यसै कारणले गर्दाखेरि मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने सरकारले राम्रो काम गरेको प्रमोट गर्नुहोस् न तपाईँहरूले, विरोधको कुरा मात्रै होइन, तर गलत गरेको कुरा पनि यो गलत भयो भनेर भनिदिनु पऱ्यो क्या। अब भएको
सुकुम्बासीका नाममा हुकुमबासीहरूले सरकारी सार्वजनिक जग्गा कब्जा गरे, उनीहरूलाई हटाउनु पर्थ्यो, सरकारले हटायो, हामीले समर्थन गरेको हो।
अनि त्यो त हो त। ला फेरि तपाईँले गलत बुझ्नुभयो, फेरि गलत बोलिहाल्नुभयो यहाँ।
तपाईँ त्यही प्लेकार्ड लिएर अब मसँग कुरा गरिरहनु भएको छ।
तपाईँलाई म भन्छु, खोटाङबाट म निर्वाचित भएको सांसद, जनताले निर्वाचित गराएको हो।
हो,
त्यो मेरो खोटाङमा 200 भन्दा बढी तपाईँको सुकुम्बासी छ। त्यो कहाँबाट गएको भन्नुहोस् त ल? काठमाडौँ गएर सुकुम्बासी भएको हो?
होइन,
मधेसबाट गएर सुकुम्बासी भएको हो?
त्यो त त्यहीँको हो।
अनि भनेपछि नेपालमा सुकुम्बासी छ कि छैन?
सुकुम्बासी छ, व्यवस्थापन गर्न दिनुहोस् न, 100 दिन पर्खिनुहोस् न, प्रधानमन्त्रीको कदममा साथ दिनुहोस्।
छ कि छैन? हो। त्यसैले म तपाईँलाई भन्छु, अहिले यहाँ तपाईँहरू हुनुहुन्छ नि, कतिवटा लाग्छ मलाई झन्डै चाहिँ 20-50 जना मिडियाकर्मी हुनुहुन्छ। ए बाटो छोड्यो भने म हिँडेँ भने त्यो जायज हुन्छ, तर म बाटो हिँड्नु पाउनुपर्छ नि, पर्दैन?
पाउनुपर्छ, पाउनुपर्छ।
पाउनुपर्छ नि। तर व्यवस्थापन गर्नुपर्छ पर्दैन? तपाईँ क्यामेरा हटाउनु पर्ने होला, यो लाइन छैन कतै यो हटाउनु पर्ने होला। त्यसै कारणले गर्दाखेरि तपाईँले यहाँको एक्जाम्पल दिएको बुझ्न सजिलो हुन्छ भनेर तपाईँलाई म के भन्छु भने सुकुम्बासी नहटाउ भनेको होइन, हटाउनुहोस्। तर राज्यमा यत्रो खाली जमिनहरू छन्, 10 करोड मान्छे बस्दा पनि तपाईँको चाहिँ नपुग्ने जमिन, तपाईँको अपुग अथवा चाहिँ तपाईँको बढी हुने जमिन छ। अनि यो किन तपाईँको सरकारले चाहिँ यसरी तपाईँको चाहिँ ठाडै तपाईँको चाहिँ गरिब निमुखालाई निमोट्या छ?
त्यही त भने सरकारको हनिमुन पिरियड सकिएको छैन, तपाईँहरू घोर्ले छोरो खोजिसक्नुभयो, त्यो त सम्भव नहोला नि।
त्यसैले तपाईँले फेरि मैले भने सुरुवाती कालमै हुने बिरुवा के अरे भन्नु मलाई तपाईँको प्रश्न के आन्सर भन्नु न।
हुने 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 बिरुवाको चिल्लो पात भन्छन्,
चिल्लो पात
ओ अब लाइनमा आउनुभयो तपाईँ, फेरि अब लाइनमा आउनुभयो।
तपाईँहरू खस्रो दलमा गइहाल्नु।
तपाईँलाई भने मैले दिएँ त हुने बिरुवाको चिल्लो पात भनेपछि सुरुवातबाटै सरकारले छाँटकाँट राम्रो देखाउनु पर्छ। अझ तपाईँले किन आत्तिनु भएको छ? एक वर्षपछि हेर्नु यो सरकारको हालत यो गतिमा जाने कहाँ पुग्छ। तर नपुगोस् भन्ने चिन्ता पो हो त हाम्रो त। सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू मेरो चाहिँ श्रद्धेय अध्यक्षभन्दा भाइ उमेरको हिसाबले त कान्छो हुनुहुन्छ, मभन्दा 2-4 वर्ष जेठो हुनुहुन्छ। यतिका मान्छेले यो देश कम्तीमा 20 वर्ष 30 वर्ष लिड गर्नुपर्छ भन्ने हो। सभापति चाहिँ तपाईँको चाहिँ यति लोयल हुनुहुन्छ चाहिँ हाम्रो राष्ट्रसभाको के अरे
रवि लामिछाने,
रवि लामिछाने।
रवि लामिछाने, उहाँहरूसम्म चाहिँ कम्तीमा चाहिँ उहाँहरू 45-50 को चाहिँ हुनुहुन्छ। कम्तीमा उहाँहरू त मान्छेले 25-30 वर्ष यो नेपालको राजनीतिमा चाहिँ माथिल्लो ओहदामा बसेर काम गर्नुपर्छ भन्ने मान्छे हो। त्यसभित्रको राज्यसभाका सांसदहरू नयाँ जवान युवा हेर्नुहोस् त कस्तो जोस जाँगेको छ।
त्यो जोस जाँगर चाहिँ सही ठाउँमा प्रयोग गर्नु पर्यो।
काम गर्न दिनुहुन्न के?
सुन्न, फेरि तपाईँले फेरि गलत बोलिहाल्नु, फेरि त्यसो भने म तपाईँको एन्सर दिउँ।
आज संसदमा हेर्नु त प्ले कार्ड बोकेर बस्नु भएको छ, सरकार काम गर्न लाग्छ तपाईँ विरोध गरिहाल्नुहुन्छ, फेरि काम गर्न लाग्यो विरोध गरिहाल्नुहुन्छ।
त्यसो भए सरकारले सही गरेको छ, सुकुम्बासीमाथि लौरो मुङ्ग्रो हानेर सही गरेको छ, सिमानामाथि तपाईँको सिमानामा चाहिँ सेना शस्त्र नपठाएर चाहिँ सुकुम्बासी बस्ती भत्काउनलाई पठाएको छ, ठिक गरेको छ। सुकुम्बासीको चाहिँ तपाईँको सानो सानो बस्तीहरूमा ड्रोन चाहिँ तपाईँको त्यहाँ प्रयोग गरेर सुकुम्बासीलाई आतङ्कित बनाएको छ, ठिक गरेको छ। विदेशी ऋण ल्याएको छ तपाईँको सरकारले, ठिक गरेको छ। अनि पक्नुहोस् पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न। अनि मिडिया कर्मीहरूमाथि तपाईँको चाहिँ विभिन्न क्षेत्रबाट प्रहार भएको छ, यो पनि ठिक गरेको छ। यसो भन्नु पऱ्यो मैले,
होइन, काम गर्दैछ सरकारले, ठिक गरिरहेछ।
भन्नु न। फेरि अनि हामीले सुन्नु न सुन्नु न, फेरि तपाईँको सरकारले सबै सुन्नु न, सबैले 101मा 100मा सबै पेटी गरेर चाहिँ हामीले भनेका छौँ।
सुकुम्बासीलाई व्यवस्थापन गर्छु, दसैँसम्म घर दिन्छु, लाल पूर्जा दिन्छु, पूर्व प्रधानमन्त्रीले आज बिहान मात्रै भन्नुभएको छ। दसैँसम्म त पर्खिदिनुहोस् न हजुर। छैन, तर अब के गर्दाखेरि चाहिँ ट्र्याकमा आउँछ?
अनि
तपाईँ जस्तो तपाईँहरू यो प्ले कार्ड बोकेर सांसदहरूभित्र न
त्यही भएर मैले हो अब सही क्वेसन आयो, अब चाहिँ सही क्वेसन आयो। अब के गर्दा सरकार ठिक हुन्छ भन्ने कुरा सबैभन्दा पहिला अहिलेको जो सम्मानित प्रधानमन्त्रीज्यू र उहाँको क्याबिनेटको मन्त्रीहरू हुनुहुन्छ, उहाँ जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् र उहाँहरू सांसद हुन्। सांसद भएर उहाँहरू सदन अथवा चाहिँ मन्त्री भएका हुन्। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्री मन्त्री सबै यो संसदको सदस्य हो। यो संसदमा उठेका सवाल जवाबबाट जनताको त्यो प्रश्नबाट भाग्नु हुँदैन। र भोलि गएर सरकार कता कता तानाशाही भयो भने, सरकारले नराम्रो कामहरू गर्दै गयो भने सरकारलाई झकझकाउने को? यो पछाडिको चाहिँ बिल्डिङमा बस्ने 275 जना सांसदहरू हो क्या। यसरी बुझ्नु पर्यो नि त।
जस्तो प्रधानमन्त्री संसदमा नआउनु भएकोमा चाहिँ तपाईँहरूको अहिले पनि आपत्ति नै हो, संसदप्रति उहाँ जवाफदेही हुनु भएन नै भन्ने निष्कर्ष हो।
हुनु भएन, अब हुनुपर्छ भने।
नियमावलीले त प्रधानमन्त्रीलाई खोज्दैन नि त, नीति तथा कार्यक्रममाथि तपाईँहरूले बनाउनु भएको नियममा त्यही छ,
तपाईँले फेरि मलाई फेरि नियमावलीको कुरा गर्नु तपाईँलाई भन्दैन। त्यसमा के भनिएको छ भने प्रधानमन्त्री वा निजले तोकेको अन्य मन्त्रीहरूसँग सभामुखले परामर्श गरी दिन र समय तोकिनेछ भनिएको छ। दिन र समय तोकिनेछ भने के हो भन्दाखेरि त्यस्तो परिस्थिति, अब कुन परिस्थितिमा त भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको बेलामा, भ्रमणमा जानुभएको बेलामा। अहिलेको मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री कुनै देशको भ्रमणमा हुनुहुन्छ, हुनुहुन्न, काहीँ स्वास्थ्यमा ठुलो गम्भीर समस्या भएको कतै सार्वजनिक भएको छ, संसदमा सार्वजनिक गर्नुभयो त्यो पनि छैन। कुनै उहाँमाथि राजनीतिक ठुलो तपाईँको चाहिँ सङ्कट आएको छ त्यो पनि छैन। अनि यो बेलामा यो संसदमा हामीले प्रधानमन्त्रीले हामीले कहाँ बोलाएको भन्नुहोस् त? सम्मानित संसदमा बोलाएको हो नि, होइन?
संसदमा बोलाउनु भयो,
हामीले कतै घुम्नु जानु बोलाएको हो र भने क्या? तपाईँले यसो धेरै पाएँ भन्दा ट्याक्क ननिचर्नु न, हामी त सरकार सबल होस् भन्दैछौँ होइन? त्यसै कारणले गर्दाखेरि तपाईँलाई अर्को कुरा अभ्यासको कुरा भन्छु। प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ प्रणाली भएको देशहरूमा पनि विधेयकले तपाईँको चाहिँ विशेष परिस्थितिमा बोलाएको खण्डमा राष्ट्र प्रमुखहरू आउनुपर्छ, सम्बोधन गर्न जवाब दिने प्रचलन छ।
संसदमा गएर सम्बोधन गर्ने जवाफ दिने प्रचलन छ।
भनेपछि यो त सांसदीय व्यवस्था हो। त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र उहाँको टिम सबै कहिले न काहीँ तपाईँको समय मिलाएर 10 मिनट भए पनि उपस्थिति भएर उठेको प्रश्नहरूमाथि सवाल जवाब दिनुपर्छ।
त्यो दिन नदिँदासम्म तपाईँहरूको विरोध जारी रहन्छ।
अब विरोधको तपाईँको चाहिँ सङ्केतहरू फरक फरक हुनसक्छ, तर जनताको सार्वभौम सदनलाई सदनप्रति सबैलाई तपाईँको चाहिँ जवाबदेही बनाउनको निम्ति हाम्रो भूमिका रहन्छ। तपाईँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
सदनमा काम नलागे सडकमा जाने नजाने?
त्यो चाहिँ अब होइन सर, त्यो चाहिँ सरकारमा भर पर्छ।
त्यस्तो स्थिति नै आउन सक्छ त।
सरकारले दमन गर्दै गयो, व्यवस्था गर्दै गयो, जनहितको विपरीत काम गर्यो, देशको सीमाको विषयमा काम गरेन, निष्पक्ष ढङ्गले काम गरेन भने हरेक राजनीतिक दलसँग दुई तिनवटा बाटा हुन्छन्, त्यसमध्येमा दुईवटा बाटो भन्छु म। हरेक राजनीतिक दलसँग एउटा तपाईँको चाहिँ सदन, अर्को सडक, यति भनेपछि बुझ्नुहुन्छ। धन्यवाद।
धन्यवाद।